बंगालका खाडी क्षेत्रका राष्ट्रहरूको संगठन बिमस्टेकको शिखर बैठक बिहिबार र शुक्रबार काठमाडौँमा हुँदैछ। शिखर बैठकमा बिमस्टेकका सदस्य राष्ट्रहरू नेपाल, भारत, बंगलादेश, भुटान, म्यानमार, श्रीलङ्का र थाइल्याण्डका राष्ट्र तथा सरकार प्रमुखहरू सहभागी हुँदैछन्। सन् 1997मा स्थापना भएको बिमस्टेकको स्थापनाको उद्देश्य बंगालको खाडी क्षेत्रका दक्षिण एसिया र दक्षिण पूर्वी एसियाली राष्ट्रहरूबीच आर्थिक र प्राविधिक क्षेत्रमा सहयोगको अभिवृद्धि गर्ने रहेको छ। सन् 1997मा बिमस्टेक स्थापनाका बेला सदस्य राष्ट्रहरूबीच सहयोगका 6वटा क्षेत्र पहिचान गरिएको थियो, जसमा व्यापार, प्रविधि, ऊर्जा, यातायात, पर्यटन र मत्स्य पालन रहेका थिए। तर पछि सहयोगका क्षेत्रको विस्तार गरी कृषि, जनस्वास्थ्य, गरिबी निवारण, वातावरण संरक्षण, जनस्तरको सम्बन्ध विकास, मौसमको परिवर्तनमा आउने प्रभावमा समन्वय र आतंकवाद विरुद्धको अभियान पनि समावेश गरी 14वटा पुर्याइएको छ। काठमाडौँ शिखर बैठकमा वडापत्र तयार गर्ने बारेमा सहमति भइसकेको छ। बैठकमा सदस्य राष्ट्रहरूबीच विद्युतीय प्रसारण सञ्जाल स्थापना, गरिबी निवारण, बिमस्टेक सदस्य राष्ट्रबीच व्यापार विस्तार, जलवायुमा आएको परिवर्तनको नकारात्मक प्रभाव काम गर्ने विषयमा सहकार्य र आतंकवाद जस्ता सुरक्षाका विषयमा सहकार्य जस्ता विषयले प्राथमिकता पाएका छन्। बिमस्टेक सदस्य राष्ट्रहरूका विदेश मन्त्रीहरूको बैठकले पनि यिनै विषयहरूलाई शिखर बैठकमा प्रस्तुत गर्ने सिफारिस गरेको छ। बिमस्टेक कोष निर्माणमा पनि वरिष्ठ अधिकारीको बैठक र मन्त्री स्तरीय बैठकमा सहमति भएको छ। जहाँसम्म बिमस्टेक जस्ता क्षेत्रीय सहयोग संगठनको प्रभावकारिताको विषय छ, यस्ता क्षेत्रीय सहयोग संगठनहरू विगत लामै समयदेखि खासै प्रभावकारी हुन सकेका छैनन्। भारत र पाकिस्तान बीचको मतान्तरले 3 दशक अगाडि जन्मेको सार्क अहिले प्रभावविहीन अवस्थामा छ। त्यस्तै गरी 2 दशक अगाडि बनेको बिमस्टेकको भूमिका पनि खासै देखिएको छैन। अर्को क्षेत्रीय संस्था बीबीआईएनको भूमिका के भन्ने पनि अर्को प्रश्न उब्जेको छ। बिमस्टेकको उपस्थितिका बारेमा समेत खासै चासो र जानकारी सर्वसाधारणसम्म पुग्न सकेको छैन। 20% मानिस गरिबीको रेखामुनि रहेको यो क्षेत्रमा गरिबी निवारणको विषयले प्राथमिकता पाउनु स्वाभाविक देखिए पनि गरिबी निवारणका प्रभावकारी कार्यक्रमहरू सञ्चालन हुने सम्भावना अत्यन्त न्यून देखिन्छ। सदस्य राष्ट्रहरू मध्य भारत, थाइल्याण्डको अर्थतन्त्र केही सुदृढ रहेको भए तापनि अन्य सदस्य सबैको करिब करिब उस्तै अवस्था रहेको यो संस्थाले विश्व बैंक, युरोपियन युनियन जस्ता संस्थाहरूसँग सहकार्य गर्नका लागि सम्झौता समेत नगरेको अवस्थामा कुनै प्रभावकारी कदम गरिबी निवारणका लागि सञ्चालन गर्न कठिन रहेको अर्थविद राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर दिनेश चन्द्र कोइरालाले बताउनु भएको छ।
इनर्जीको कुरो तपाईँले जुन कुरा गरिरहनु भएको छ, हामीसँग प्रचुर सम्भावना छ, तर हामीले यसलाई जतिसुकै चाँडो एक्सनमा लान चाहिँ हामी ढिलाइरहेछौँ र अबको सरकारले त्यसलाई एक्सनमा चाहिँ रिजनल लेभलमा पनि यसलाई ठुलो समझदारी, अन्डरस्ट्यान्डिङ गर्न जरुरी छ। किनभने ट्रेडको कुरा छ यो, होइन, अब के अरे यो ट्रान्समिसनको कुरा छ, अन्तर्देशीय ट्रान्समिसनको कुरा छ। हामी ल्यान्डलक्ड कन्ट्री भएको हुनाले हामीले बङ्गलादेशसँगको चाहिँ व्यापारका कुराहरू गरिरहेछौँ, होइन। त्यसपछि गएर हामीले इभन बङ्गलादेशसँग चाहिँ बिजुलीको व्यापार गर्ने कुरा गरिरहेछौँ र त्यसबाहेक अरू देशसँग, आसियन कन्ट्रीहरूसँग पनि गर्न सक्ने सम्भावनाका कुराहरू पनि उत्तिकै छन्।
ब्याङ्ककको घोषणापत्र अनुसार निर्माण भएको बिमस्टेक भारतको सक्रियता र चासो बिना प्रभावकारी हुन सक्ने प्रश्न छैन। शिखर बैठकमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहित उच्च स्तरीय नेताहरू सहभागी हुँदै हुन्छ। तर यसलाई सक्रिय बनाउन खास गरी भारत र थाइल्याण्डको कुन स्तरको प्रतिबद्धता रहला भन्ने ठूलो प्रश्न रहेको छ। विगतको दाँजोमा अहिले परिस्थिति केही फरक भएका कारणले यसपटकको बिमस्टेक सम्मेलनले पारित गर्ने विषय कार्यान्वयन हुने सम्भावना बढेको नेपाली सरकारी अधिकारीहरूले बताउनु भएको छ। भारतको समेत विशेष सक्रियतामा बनेको बिमस्टेकलाई प्रभावहीन बन्न नदिन र काठमाडौँ शिखर बैठकबाट भएका निर्णयको कार्यान्वयनमा केही सक्रियता देखाउने अनुमान पनि गरिएको छ। खास गरी ऊर्जामा सहकार्य गर्न भारतमा स्थापना गर्न लागि बिमस्टेक ऊर्जा विकास केन्द्र प्रभावकारी हुने विश्लेषण गरिएको छ। ऊर्जा क्षेत्रमा हुने सहमति महत्त्वपूर्ण रहने ऊर्जा मन्त्रालयका प्रवक्ता सहसचिव दिनेश घिमिरेले बताउनु भएको छ।
त्यसकारण हाम्रो देशको मेजोरिटी अफ the power चाहिँ हाइड्रो पावर हो भनेपछि हामीले त्यस्तो किसिमको सिस्टमको पिकिङ रिक्वायरमेन्टलाई मिट गर्न सक्छौँ भने ओभियसली त्यसको मूल्य पनि त्यही पिकिङलाई चाहिँ सप्लाई गर्ने खालकै हुन्छ, अलिकति महँगो हुन्छ र उनीहरूले पनि त्यसलाई त्यो सिस्टमको रिक्वायरमेन्ट पोइन्ट अफ भ्यूबाट त्यो चाहिँ उनीहरूले खरिद गर्ने हुन्छन्। र हामीलाई चाहिँ माग भएअनुसार जस्तो बङ्गलादेशले हामीसँग चाहिँ करिब 500 मेगावाट अहिले नै एभाइलेबल हुन्छ भने पनि हामी लिन तयार छौँ भनेर हामीसँग 500 मेगावाटको विद्युत बङ्गलादेशले मागेकै अवस्था छ। बिमस्टेकको अर्को सदस्य राष्ट्र हो।
11 खर्ब 62 अर्ब वार्षिक व्यापार घाटा बेहोरिरहेको नेपालको बिमस्टेक राष्ट्रहरूसँगको व्यापार घाटाको 68% रहेको छ। यो व्यापार घाटा कम गर्न र सदस्य राष्ट्रहरूबाट लगानी ल्याउन नेपालको प्रयास हुनुपर्ने राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर शङ्कर शर्माले बताउनु भएको छ। बिमस्टेक सम्मेलन मार्फत बङ्गलादेशको बन्दरगाहसम्म नेपालको सोझै पहुँच पुर्याउन ठोस पहल नेपालले गर्नुपर्ने विज्ञहरूको सुझाव छ। नेपालको थिङ्क ट्याङ्क आईएसएसआरले प्रधानमन्त्रीलाई बुझाएको सुझावमा पनि बिमस्टेक सम्मेलनमा नेपालले सडक सञ्जाल, व्यापार, लगानीको अभिवृद्धि, पर्यटन प्रवर्धन जस्ता जनता बीचको सम्पर्क विस्तार जस्ता विषयलाई जोरदार रूपमा उठाउन प्रधानमन्त्रीलाई सुझाव दिएको थियो। विगतमा नेपालमा आयोजना भएका यस प्रकारका अन्तर्राष्ट्रिय सम्मेलनमा ठूलो खर्च गरी अनेक तामझाम देखिए पनि भएका निर्णयहरूको कार्यान्वयन खासै हुन सकेको छैन। अहिले पनि शिखर सम्मेलनमा आयोजना खर्च, शिखर बैठकमा सहभागीहरूको खर्च, सुरक्षा खर्च लगायतमा 2 अर्ब भन्दा बढी खर्च हुने अनुमान गरिएको छ। यत्रो ठूलो रकम खर्च गरेर सातवटै देशका सरकार वा राष्ट्र प्रमुखको उपस्थितिले राजधानी केही दिन तात्ने देखिन्छ। सर्वसाधारणलाई आवात जावतमा कठिनाई सुरु भइसकेको छ र 3 दिनसम्म जनजीवन पनि प्रभावित रहनेछ। तर 2 दिने सम्मेलन समाप्त भएपछि यसको औचित्य के रह्यो भन्ने समीक्षा गर्दा केही ठोस विषय आउन जरुरी छ। संघीयता कार्यान्वयनका लागि समेत विदेशी सहायताका लागि हात फैलाउने बाध्यतामा पुगेको नेपालको अर्थतन्त्रका लागि सम्मेलनका नाममा राष्ट्रिय ढिकुटीबाट अर्बौं रकमको खर्चको पुष्ट्याई सम्मेलनमा हुने सहमति र तिनको कार्यान्वयनले मात्र दिन सक्दछ।